बागबजारको एउटा छापाखानामा भेटिनु भएका जीवन श्रेष्ठ भित्तेपात्रो छाप्नकै लागि रामेछापबाट काठमाडौँ आउनु भएको हो।
खास गरेर चैतको आदिमा क्यालेन्डर बाँडिसक्नु पर्नेमा यो वर्ष चाहिँ चैतको तेस्रो हप्ता पनि गइसक्दाखेरि सरकारी बिदाको निर्णय नभएको हुनाले, क्यालेन्डर नछापेको हुनाले म त्यसैको लागि रामेछापदेखि यहाँ आइपुगेको छु। अब क्यालेन्डर यहाँ आफै बसेर छिटै छापेर चाहिँ लिएर जानको लागि चाहिँ म आएको रामेछापबाट।
समयमा सरकारी बिदाको टुङ्गो नलाग्दा भित्तेपात्रो छाप्न ढिलाइ भएपछि जीवन जस्तै थुप्रै उपभोक्ता मारमा परेका छन्। सरकारले चैत लाग्ने बित्तिकै सरकारी बिदाको घोषणा गर्थ्यो, तर यसपालि बिदा घटबडका कारण चैत तेस्रो साता मात्रै सरकारी बिदाको निर्णय भएको छ, जसका कारण विभिन्न सङ्घ संस्था र कार्यालयले भित्तेपात्रो छापेर समयमै उपभोक्ता माझ पुर्याउन सजिलो छैन। केहीले सार्वजनिक बिदा बिना नै पात्रो छापेका छन्। बिदा कुरेर बसेकाहरूको धेरै पात्रो एकैपटक छाप्नुपर्दा छापाखानाका मजदुर दिनरात काम गरिरहेका छन्।
ढिला त अहिले यो सिजनमा हामी डे नाइट काम गर्छौँ। क्यालेन्डर छाप्ने चाहिँ अब यो सिजनमा चाहिँ मारामार हुनुपर्ने नै हो। यो बिदाले गर्दाखेरि अलि ढिलो भएको छ छाप्नलाई।
पोहोर साल पोहोर परार त चैतको लास्टसम्म क्यालेन्डर बाँडिसक्थ्यो होइन, चैतको लास्टसम्म पनि बाँडिसक्थ्यो भन्नु पऱ्यो। अब यो बिदाले गरेर हामीलाई मात्र होइन, काम गर्नेलाई पनि शनिबारसम्म पनि हामी आउनु परेर काम गर्नु परिरहेछ।
अन्तिम समयमा छापाखाना नपाउने तथा छापेर पनि वितरण गर्न नसकिने भएपछि केही सङ्घ संस्थाले भित्तेपात्रो छाप्ने काम समेत रद्द गरेका छन्, जसले छापाखानाको आम्दानीमा समेत असर परेको छ।
ढिला आउँदाखेरि त्यही त कति छापेको पत्रिकाहरू के क्यालेन्डरहरू त तपाईँको क्यान्सल गरेका छन् कि क्लाइन्टहरूले।
नयाँ वर्षको नयाँ पात्रोमा देखिएको सुस्तता अर्को वर्ष दोहोरिँदैन कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सरल गुरुङ, काठमाडौँ।